हजुरहरूलाई स्वागत छ कक्षामा सज्जन, नमस्कार, जय होस्। अब हामी कक्षालाई रेकर्ड गर्न गइरहेका छौँ। हजुरहरूलाई अत्यन्तै स्वागत छ, नमस्कार छ, नमस्कार छ। आउनुहोला, अगाडि कक्षामा बढौँ। अथ श्री गणेशाय नमः। अथ ऋषि पञ्चमी पूजा। अब ऋषिहरूको पूजनका सन्दर्भमा, पञ्चमी तिथिका सन्दर्भमा ऋषिहरूको विशेष आराधना वा पूजन गर्ने सन्दर्भ छ। अथ प्रयोग, के प्रयोग छ भन्नुहुन्छ भने कर्ताले हैन गङ्गायां नद्यादौ तडागे वा गत्वा पुराभिमुखो भूत्वा त्रिषष्टिः त्रयशतम् अधिकं षष्टि षष्ट्याधिक त्रयशतम् अपमार्गकाष्ठेन दन्तधावनं कुर्यात्। त्रिषष्टि अपमार्गकाष्ठेन अथ षष्ट्याधिक त्रयशतम् अपमार्गकाष्ठेन दन्तधावनं कुर्यात्। तत्रादौ वनस्पति प्रार्थना। अब यहाँ चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ भने जो कर्ता हुनुहुन्छ सज्जन, जो चाहिँ विशेष गरेर हरितालिका पूजनको सन्दर्भमा उमासहित भोलेनाथको आराधना गर्नुभयो जुन कर्ताले, उहाँले के गर्नुहुन्छ भन्नुहुन्छ भने ऋषि पञ्चमीका दिन पनि प्रातःकालमा सूर्योदयभन्दा अगाडि नै उठ्नुहुन्छ, गङ्गा आदि गरेका पवित्र तीर्थ वा नदीहरूमा जानुहुन्छ अथवा तलाउमा जानुहुन्छ वा कुवा उदी जानुहुन्छ। त्यस पछाडि पुरा विमुखो भूत्वा पूर्वपट्टि फर्केर के गर्नुहुन्छ, त्रिषष्टि 360वटा अपमार्गको काठले चाहिँ दन्तधावनं कुर्यात्, दाँत मोल्नुहुन्छ। तत्रादौ वनस्पति प्रार्थना, सबैभन्दा सुरुमा वनस्पतिको प्रार्थना गर्नुहुन्छ, त्यस पछाडि दाँत मोल्नुहुन्छ। ओम आयुर्बलमेशो वर्चः प्रजा पशुवसोने च ब्रह्मा प्रजां च मेधां च त्वन्नो देवी वनस्पति। मुखदोर्गन्ध्यनाशाय दन्तानां च विशुद्धये ष्ठीवनाय च गात्राणां कुर्वेऽहं दन्तधावनम्। हे भगवान, म दन्तधावन गर्नेछु भन्ने सम्झेर चाहिँ 360वटा का अपमार्गको के अरे लकडीले दाँत मोल्नुहुन्छ। म्युट गरिदिनु होला। मृत्तिका लेपनम, त्यसै गरी 360 पटक मृत्तिका लेपन गर्दै त्यो स्नान गर्नुहुन्छ। विभिन्न औषधियोपचार औषधि आदिले निर्माण गर्नुभएको हुन्छ हैन, औषधि आदि निर्माण गर्नुभएको हुन्छ। त्यो औषधि विभिन्न वनस्पतिहरूले स्नान गर्नुहुन्छ। अपमार्ग पत्रे रविसेचन पूर्वकं स्नानं विधाय शुद्धे वाससी परिधाय पूजास्थानमागत्य पञ्चगव्यं प्रास्य आसने उपविश्य आचम्य दीपं प्रज्वाल्य करपात्रं विधाय प्रायश्चित्त गोदानं कुर्यात् भन्नुहुन्छ। यहाँ ग्रन्थमा शास्त्रमा त्यस्तो लेखिएको छ सज्जन। अब के गर्नुहुन्छ भने 360 वटा अपमार्गले दाँत मोलिसकेपछि त्यस पछाडि मृत्तिका लेपनम होइन, माटोहरूले विभिन्न औषधीय गुणले युक्त भएको औषधीय गुणहरू लगाएको औषधि लगाएका माटोहरूले स्नान गर्नुहुन्छ। अपमार्ग पत्रले अभिषेचन गर्नुहुन्छ होइन, विशेष गरेर स्नान गर्नुहुन्छ। अनि विधाय शुद्धे वाससी परिधाय शुद्ध वस्त्र फेरेर पूजास्थानमा आगत्य तलाउबाट चाहिँ घरमा अथवा मन्दिरहरूमा पूजाको स्थानमा जानुहुन्छ। पञ्चगव्यम प्रास्य भनेको छ, पञ्चगव्य खानुहुन्छ। आसने उपवेश्य आचम्य आसनमा बसेर आचमन गर्नुहुन्छ सजन। त्यस पछाडि दीपम प्रज्वाल्य दियो बाल्नुहुन्छ, दियो कलश गणेश आदि पूजा गर्नुहुन्छ र प्रायश्चित्त गोदान गर्नुहुन्छ। अथवा प्रतिज्ञा सङ्कल्प, प्रायश्चित्त गोदान गर्ने प्रतिज्ञा सङ्कल्पका बारेमा यहाँ कुरा गरिएको छ। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु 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 अद्य श्रीमद्भगवतो महापुराण पुरुषोत्तम। यसरी अगाडि सङ्कल्पलाई अगाडि बढाउनुहुन्छ। त्यस पछाडि चाहिँ यहाँबाट जोड्नुहुन्छ अद्यत्यादि देशकाल कीर्तनाद्यान्ते अहम मम। अब के के नाम गरेका कन्याहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, उहाँले अहम भनेर आफ्नो आफ्नो गोत्र नाम सम्झेर मम भन्नुहुन्छ। श्री कश्यपादि सप्तऋषिर प्रीतिद्वारा ऋषि पञ्चमी व्रताङ्गत्वेन दीपकलश गणेश पूजन पूर्वकम अरुन्धति सहितानां कश्यपादि सप्तऋषीणां यथा मिलितोपचारे पूजनम अहम करिष्ये। एकजना हुनुहुन्छ भने, दुईजना हुनुहुन्छ भने आवाम करिष्यावै, धेरैजना हुनुहुन्छ भने वयम करिष्यावै भनेर यसरी छोडिदिनुहुन्छ। त्यस पछाडि दियो कलश गणेश होइन अग्निस्थापना विधि पूर्वक चाहिँ अर्घ पूजन गर्नुहुन्छ सम्पूर्ण आवाहित स्थापित देवी देवताहरूलाई। त्यस पछाडि अर्घ्य स्थापना गर्नुहुन्छ, अर्घ्य पूजन गर्नुहुन्छ, अर्घ्य दिनुहुन्छ सूर्यलाई होइन। सबै थोक गरेर धुप बाती आदि बालिसकेर त्यस पछाडि चाहिँ अब ऋषि सप्त ऋषि पूजनका निम्ति अगाडि बढ्नुहुन्छ सज्जन। ताम्रपात्रे तण्डुलान् प्रक्षिप्य तत्र कुश निर्मितान् अरुन्धति सहितान् कश्यपाति सप्तऋषीन् संस्थाप्य सूत्रेण परिवेष्ट्य यथाविधि पूजनम्। अब यहाँ अरुन्धति सहित कश्यपादि सप्त ऋषिहरू चाहिँ बनाउनुहुन्छ विशेष गरेर कुशको, अनि बिचमा थाली राख्नुहुन्छ, थालीमा भरपुर चामल लगाउनुहुन्छ, तण्डुलहरू लगाउनुहुन्छ। त्यस पछाडि अरुन्धति सहित सप्त ऋषिलाई त्यहाँ स्थापना गर्नुहुन्छ, उठाएर गाड्नुहुन्छ। यथाविधि पूजनम, अब जुन विधि छ शास्त्रमा बताइएको त्यो विधि अनुसारले सज्जन पूजन गर्नुहुन्छ। अब यहाँ ऋषिहरूको नाम भनिएको छ। ओम कश्यपुत्री भारद्वाजो विश्वामित्रोथ गौतम जमदग्निर्वसिष्ठश्च साध्वी चैवाप्यरुन्धति इत्येतान् अरुन्धत्यान् सहितान् कश्यपादीन् सप्तऋषीन् यथाक्रमेण आह्वय पूजयेत्। क्रम अनुसारले आह्वान गरेर पूजा गर्नुहुन्छ। अब कुशको टुक्रा लिएर आह्वान गर्नुहुन्छ। आगच्छन्तु महाभाग चतुर्वेद स्वरूपिणे यावत् पूजामहं कुर्वे तावत् त्वं तावत् भवन्तु सुस्थिराः। अब त्यस पछाडि आह्वान गर्नुहुन्छ। ओम आवाहनं समर्पयामि कश्यपाय नमो नमः। आसनं समर्पयामि अत्रै नमो नमः। अत्रिम् आह्वयामि स्थापयामि पूजयामि। सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। थालीमा एउटा एउटा ऋषिलाई आह्वान गर्नुहुन्छ। क्रम बिर्सिनुहुन्न, कुन ऋषिलाई कहाँ पूजा गर्दैछु भन्ने कुरा। ओम भारद्वाजाय नमो नमः। आह्वयामि स्थापयामि पूजयामि। सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम विश्वामित्राय नमः। विश्वामित्रम् आह्वयामि स्थापयामि पूजयामि। सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। गौतमाय नमो नमः। गौतमम् आह्वयामि स्थापयामि पूजयामि। सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम जमदग्नये नमः। जमदग्निम् आह्वयामि स्थापयामि पूजयामि। सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम वसिष्ठाय नमः। वसिष्ठम् आह्वयामि स्थापयामि पूजयामि। सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम अरुन्धत्यै नमो नमः। अरुन्धतीम् आह्वयामि स्थापयामि पूजयामि। सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। आत्मसुन्दर पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम मूर्तेर्ब्रह्मण्यदेवस्य ब्रह्मणस्तेजोत्तमं भानुकोटि प्रतीकाशमृक्षे वृन्दं विचिन्तये। आसनं समर्पयामि। ध्यान गरेको पुष्प चढाइदिनुहुन्छ। त्यस पछाडि कुशको टुक्रा राखिदिनुहुन्छ। कुशासनं पुष्पासनं समर्पयामि। ओम ऋग्यजुः सामवेदानां स्वरूपेभ्यो नमो नमः। पुराण पुरुषेभ्यो हि देवर्षेभ्यो नमो नमः। कुशासने पवित्रे अस्मे तिष्ठन्तु मुनिसप्तमाः अरुन्धत्याः समेतास्ते जटामुकुटधारिणा। त्यस पछाडि पादे पाद्यम एक नम्बरको जल चढाउनुहुन्छ सज्जन। गन्धपुष्पाक्षतैर्युक्तं पाद्यं गृह्णन्तु भो द्विजाः। प्रसादं कुरुत प्रेताः प्रणतस्य सदा मम अर्घ्यम्। अर्घ्य जल चढाइनुहुन्छ सज्जन। ओम नमस्ते शुक्ल पञ्चम्यामर्चिता ऋषि सप्तमाः पापं दहन्तु मे सर्वं गृह्णन्त्वर्घ्यं नमो नमः। आचमनीयं तेस्रो नम्बरको जल चढाइनुहुन्छ। ओम लोकानां तुष्टिकर्तारो यूयं सर्वे तपोधनाः नमो वो धर्म विज्ञेभ्यो गृह्णेताचमनं त्विदं। पंचामृतं पंचामृत स्नानं समर्पयामि। पंचामृत जल चढाइदिनुहुन्छ सज्जन। पयोदधिघृतं चैव शर्करा मधुसंयुतं पंचामृतेन स्नपनं करिष्ये ऋषि सप्तमाः। स्नानं स्नान चढाइदिनुहुन्छ। अर्को नम्बरको जल चढाइदिनुहुन्छ। मन्दाकिन्याः समानेतं यमुना गौतमी जलं कृष्णा च नर्मदा तापी ताप्यः स्नानार्थमर्पितम्। त्यस पछाडि वस्त्रं वस्त्र चढाइदिनुहुन्छ, लगाइदिनुहुन्छ। यूयं सर्वे तपोनिष्ठा ब्रह्मज्ञाः सत्यवादिनः वस्त्राणि प्रतिगृह्णन्तो मुक्तिदाः सन्तु मे सदा। यज्ञोपवीतं जनै चढाइदिनुहुन्छ। ओम नाना मन्त्रैः समुद्भूतं त्रिवृत्तं ब्रह्मसूत्रकं प्रत्येकं च प्रयच्छामि ऋषयः प्रतिगृह्यताम्। गन्धं चन्दन चढाइदिनुहुन्छ। ओम कुङ्कुमा कुङ्कुमागरुकर्पूर सुगन्धैर्मिश्रितं शुभं गन्धाढ्यं चन्दनं दिव्यं गृह्णन्तु ऋषिसप्तमाः। अक्षता चढाइदिनुहुन्छ। ॐ रञ्जिताः कुङ्कुमौघेन अक्षतास्तु सुशोभनाः गृह्णन्तु मम सन्तुष्टा भवन्तु मुनिसप्तमाः। अरुन्धत्यैः सिन्दूरादि सौभाग्यद्रव्यं समर्पयामि। त्यस पछाडि सौभाग्यं है भगवतीलाई चाहिँ सौभाग्य द्रव्य चढाइदिनुहुन्छ। कण्ठहार आदि चढाइदिनुहुन्छ। ओम कण्ठसूत्रं ताडपत्रं हरिद्रा कुङ्कुमाञ्जनं सिन्दूरालक्तकं दास्ये सौभाग्य द्रव्यमीश्वरी। पुष्पाणि फुलहरू चढाइदिनुहुन्छ सज्जन। मालती चम्पकादीनि नाना पुष्पाणि वैदजाः मया हरितानि पूजार्थं गृह्णन्तु मुनिपुङ्गवाः। धूपं धूपाति गरिदिनुहुन्छ। ओम वनस्पतिरसद्भूतो गण्डाढ्यः सुमनोहरः आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। दीपं बाति बाल्दिनुहुन्छ। ॐ आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया गृह्णन्तु ऋषयः सर्वे दीपोऽयं तिमिरापहम्। नैवेद्यं विभिन्न प्रकारका नानाविध नैवेद्यहरू चढाइदिनुहुन्छ। घृत पक्वान्नं पय पक्वान्नं समर्पयामि चढाइदिनुहुन्छ। नाना पक्वान्न संयुक्तं रसैः षड्भिः समन्वितं गृह्णन्तु ऋषयः सर्वे नैवेद्यं सुमनोहरं। नैवेद्यान्ते पानीयं नैवेद्य चढाइसकेपछि जल चढाइदिनुहुन्छ। उत्तरापोषणं पुनः जल चढाइदिनुहुन्छ। हस्त प्रक्षालन हात पखाल्नुहुन्छ। करोद्वर्तनं चन्दन लगाइदिन्छ। ओम सप्तऋषिभ्यो नमो नमः। त्यस पछाडि फलं फल चढाइदिनुहुन्छ। ओम ऋतुफलं समर्पयामि। सप्तऋषिभ्यो नमो नमः। ओम नमो वेदविदां श्रेष्ठाः ऋषयः सूर्यसन्निवाः गृह्णन्तीदं फलं तुष्टा मया दत्तं हि भक्तितः। पुङ्गी फलादि ताम्बूलं समर्पयामि। सप्तऋषिभ्यो नमो नमः। फल चढाइसकेपछि ताम्बुलहरू चढाइदिनुहुन्छ। त्यस पछाडि दक्षिणाद्रव्य चढाइदिनुहुन्छ। हिरण्य गर्भ गर्भस्थं हेमबीजं विभावसुः अनन्त पुण्य फलद मत शान्तिं प्रयच्छ मे। त्यस पछाडि प्रदक्षिणा तिलानी पानीमा हात चुपेर यसो घुमाइदिनुहुन्छ। चरणोत्थापनं विना चरणो भूमि संलग्नो यथा स्यात् तथा सप्त से प्रदक्षिणा। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अब यहाँनिर चाहिँ सज्जन बडो मिठो कुरा गर्छ कि चरणोत्थापनं बिना खुट्टालाई नउठाइकन, नउठाइकन भन्नाले हामी हिँड्दाखेरि के गर्छौँ भन्दा खुट्टालाई उठाएर हिँड्छौँ हो, उचालेर हिँड्छौँ। नउचालिकन घिसारेर, खुट्टो घिसारेर चाहिँ के गर्ने त भन्दा प्रदक्षिणा गर्ने तीनचोटि। अनि गुरुले पढिदिनुहुन्छ, ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च स्थानि सर्वाणि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। नीराजनं बाती साती बालिदिनुहुन्छ, कपुर आदि लगाइदिनुहुन्छ। ओम चक्षुर्वै सर्वलोकानां तिमिरस्य निवारणं जमदग्निर्वसिष्ठश्च गृह्णन्तु ऋषिसप्तमाः। पुष्पाञ्जलि आत्मपुष्प लिएर प्रार्थना गर्नुहुन्छ। कस्य पुत्रेर्भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च गृह्णन्तु कुसुमाञ्जलिं। नमस्कार गर्नुहुन्छ। ओम नमोस्तु ऋषिवृन्देभ्यो देवर्षिभ्यो नमो नमः। सर्वपापहरेभ्यो हि वेदविद्भ्यो नमो नमः। प्रार्थना गर्नुहुन्छ। ओम एते सप्तर्षयः सर्वे भक्त्या सम्पूजिता मया सर्वपापं व्यपोहन्तो ज्ञानतो ज्ञानतः कृतं क्षमापनं। क्षमा प्रार्थना गर्नुहुन्छ। ओम न्यूनातिरिक्त कर्माणि मया यानि कृतानि च कृतानि क्षमध्वं तानि सर्वाणि यूयं सर्वे तपोधनाः। अर्घ्यं निवेदयामि। विशेष अर्घ्य दिनुहुन्छ। ओम कस्य पुत्रेर्भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः गृह्णत्वर्घ्यं मया दत्तं तुष्टा भवन्तु मे सदा। वायनम्। अब पूर्णपात्र दक्षिणा आदि विसर्जन गरिसके पछाडि चाहिँ वायन गर्नुहुन्छ। वायनं फलसंयुक्तं सघृतं दक्षिणान्वितं द्विजवर्याय दास्यामि व्रत सम्पूर्ति हेतवे, व्रतको परिपूर्णताका निम्ति द्विज विप्रहरूलाई चाहिँ म दान गर्दछु भन्ने सम्झिने। ऋषयः प्रतिगृह्णन्तो तेजोरूपास्तपोधनाः उभयोस्तारका सन्तु वायनस्य प्रधानतः विसर्जनम्। त्यस पछाडि चाहिँ सज्जन विसर्जन गर्नुहुन्छ। ओम तत आवाहित देवेभ्य पुष्पाक्षता देवेरवर्च्य। अब आवाहित सम्पूर्ण देवी देवताहरूलाई चन्दन अक्षता पुष्पले के गर्नुहुन्छ भन्दा यान्तु देवगणा सर्वे भन्ने मन्त्र श्लोक पढेर चाहिँ सबैजनालाई हे भगवान जहाँबाट आउनुभएको थियो उतै जानुहोला भनेर भन्नुहुन्छ। त्यस पछाडि गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। त्यसरी हातमा लागेका औँठीहरू होइन भगवान सप्तऋषि निर्माण गरेका सम्पूर्ण कुशहरू सबै लिएर पानी समात्नुहुन्छ खोलेर। ओम कायेन वाचा मनसेन्द्रियत वा बुद्ध्यात्मना वा निसृते स आवात करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् इति कर्मेश्वरार्पणं कुर्यात्। भगवानलाई अर्पण गरिदिनुहुन्छ। त्यस पछाडि कथां श्रुत्वा प्रसादादिकं गृहीत्वा अकृष्ट भूम्युत्पन्नैः शाकैः श्यामकैर्निवारैर्वा हारं प्रकल्प्य ऋषिध्यानपराः भवेयुः। त्यस पछाडि पञ्चामृत आदि पान गरेर चाहिँ सज्जन भगवानलाई विदा गरेर सम्पूर्ण गुरु पुरोहितहरूलाई पनि विदा गर्नुहुन्छ। यसरी कर्म समाप्तिको कुरा गरिएको छ सज्जन। आजलाई यति गरौँ, अब भने हामी अभ्यास गर्नेछौँ। नमस्कार, जय होस्।